Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ फुटबलको चाहिँ पाँचौँ दिन हो। आज चाहिँ फुटबलको फाइनल दिन हुन्छ, फाइनल डे। अनि हामी चाहिँ जाँदैछौँ, यता टिका छ, खेलाडीहरूलाई लगाइदिने हो भरे। अनि हाम्रो साथीहरू यसमा ल हामी चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो सिक्लेस गाउँको आमाहरू चाहिँ यहाँ सिस्नो अर्थात् भाङ्रा, यहाँ यसबाट चाहिँ भाङ्रा बुनिन्छ है त। ल नेपाली भाषाबाट चाहिँ पौवा कुट्ने भनिँदो रहेछ, हाम्रो गुरुङ भाषाबाट चाहिँ नि हो भनिन्छ है त। अनि यस्तो हुन्छ। ल अहिले चाहिँ यहाँ हाम्रो लामागाउँ र हाम्रो हर्पथरको गेम हुँदै रहेछ। हामी चाहिँ भर्खरै आइपुगेको।
काले काले लड लड।
ल अनि अहिलेसम्म चाहिँ लामागाउँहरूको चाहिँ 0 अनि हाम्रो हर्पथरहरूको चाहिँ 1 गोल रहेको छ।
गेम छ।
ए
10 मिनट छ अझै।
गो गो
काले बिस्तारै बिस्तारै बाबु बिस्तारै।
अर्जुन 50।
किपर।
हो
काले
गो गो चान्स चान्स।
हानिरह। ए काट्छ।
टाइम अब के अरे 8 मिनट 9 मिनट छ।
नरेश खेल है
काले आएछ, काले आएछ,
कुल छ है बाबु है।
आएछ बाबु आएछ, बिस्तारै आएछ।
है
लो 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 लो, त्यही त्यसमै।
बनी स्कोर अब इनफ हुन्छ हामीलाई।
अघि नै गरेको थिएँ।
गोल।
काले बिस्तारै
नरेश अगाडि है, अगाडि यसरी प्रेस, धेरै झ्याप झ्याप नि होइन।
आइगएछ च्यापै।
राम्रो राम्रो जारकुत राम्रो। टाइम 8 मिनट अघि।
ल अहिले पनि लामागाउँहरूले चाहिँ 1 गोल हान्न सफल भएको छ। हर्पथर 1 गोल अनि लामागाउँको 1 गोल भयो यता।
लामागाउँ एफसी पनि आफ्नो एउटा टिमको लागि एक गोल गर्न सफल भएको छ। लामागाउँ एफसीबाट गोल कर्तामा जर्सी नम्बर 10 का खेलाडी साथी निर्जन तामाङ, उहाँले एक गोल गरी
तेरिका।
आफ्नो टिमको लागि एक गोल गर्न सफल भएको छ। हालसम्म अङ्क तालिकामा लामागाउँ एफसीलाई एक गोल छ भने हर्पथर एफसी यो टिमलाई पनि एक गोल।
ओए ओए
11 नम्बर खतम।
यो चाहिँ
त्यो
ल अनि अब चाहिँ दुईजनाकै एक एक गोल भएर चाहिँ अब चाहिँ पेनाल्टी हुन गइरहेको छ यहाँ चाहिँ।
मेरो यहाँ हालत खराब भइरहेछ गाइस। ए भाइ सेफ है।
Come on, Zidane!
छ्या!
ठिक छ, ठिक छ, ठिक छ रे, ठिक छ।
दाइ भर्खर छिरेर अरे।
छ्या!
लभले।
ल।
टाइब्रेकरमा लामागाउँ एफसीलाई विजय हासिल गरेको छ। लामागाउँ एफसीलाई धेरै धेरै बधाई छ। त्यसै लगतै।
ल अनि अबको गेम चाहिँ new cyclist guest house versus कमलपोखरीको हुन गइरहेको छ है त।
ल अनि अहिलेको गेम चाहिँ कमलपोखरी भर्सेस मुसिक्लेस गेस्ट हाउसको भइरहेको छ। अनि अहिले चाहिँ कमल पोखरीहरूले चाहिँ एक गोल हान्न सफल भएको छ।
धेरै धेरै बधाई छ हाम्रो कमलपोखरी एफसीका खेलाडी साथी जीवन गुरुङलाई। अन्तिम सेमिफाइनलको म्यान अफ the match उहाँले घोषणा गरेको थियो।
ल भर्खरै खाना खाँदैछ हाम्रो हरपोथर युवा परिवारको कलाकार साथीहरू बिचराहरू।
क्रममा हाम्रा युवा साथी श्री सुभाष गुरुङ र होटल एभरेन्स खपुचेका प्रोभाइडर युवा साथी श्री सुभाष गुरुङ र उहाँको समूह, उहाँलाई पनि यो सम्मान पत्रले सम्मान गरिदिन अनुरोध गर्छु। कृपया हाम्रा युवा साथी श्री सुभाष गुरुङ मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
जाई क्यामेरा गर्दा ल। ल अनि यहाँ चाहिँ तेस्रो खुला सेभेन ए साइड फुटबल प्रतियोगितामा चाहिँ सम्पूर्ण सहयोग हुने चन्दादाताहरूलाई चाहिँ यहाँ प्रमाणपत्रले चाहिँ सम्मान गरिराख्नु भएको छ।
युवा साथी श्री शेरजङ गुरुङ उहाँलाई पनि म यस मञ्चमा आएर यो सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। श्री शेरजङ गुरुङ कुलु। त्यसै गरी सम्मानकै क्रममा हाम्रा
खानेमा त उही रहेछ।
यसै गरी मेडलहरू हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि कृपया यस मञ्चमा आएर यो प्रशंसा पत्र।
ल अब चाहिँ हाम्रो यहाँ फाइनल गेम सुरु हुन गइरहेको छ अहिले एकछिनमा। ल अब चाहिँ फाइनल गेममा चाहिँ फाइनलमा पुग्न सफल लामागाउँ भर्सेस कमलपोखरी है त। अब हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म।
कृपया हामी खैबोटर युवा परिवारद्वारा आयोजना गरिएको तेस्रो खुल्ला सबैजना सहित फुटबल प्रतियोगिताको यो अन्तिम गेम, फाइनल गेम हामी यहाँ सञ्चालन गरिरहेका छौँ।
ल अनि अहिलेको गेममा चाहिँ कमलपोखरीको पनि एक गोल हुन सफल भएको छ अनि लामागाउँहरूको पनि एक गोल हान्न सफल भएको छ। ल अब कसको विजेता हुन्छ हेर्दै गर्नुहोला। ओ my God, के भयो? ल अनि अघिको गेममा चाहिँ लामागाउँहरूले चाहिँ एक गोल हान्न सफल भएको छ। अनि अहिले चाहिँ अब चाहिँ सुरु भइसक्यो फेरि पनि फाइनल गेम। अब चाहिँ को विजेता हुन्छ होला त, हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। हालिदिनु थिएँ मैले। ए झन्दैन।
झन् हानिदिएको है।
लामागाउँ र कमलपोखरी खेल्दैछ। एक गोल भएको छ।
अहिले हाम्रो यहाँ भइरहेको फुटबल प्रतियोगितामा हाम्रो लामागाउँ भर्सेस कमलपोखरीको गेम हुँदैछ र हाम्रो हाल बराबर हाम्रो
सु गर्न।
हाम्रो सुन्दरी बिचमा उभिनको कारणले
हात मिलाउने होला नि त। हो।
यहीँबाट।
ज्ञानमा
ज्ञानमा मोटाइरहेको।
रिमाल त भएको
दुवै टिमलाई एक एक गोल छ भने यो गेम अब पेनाल्टी,
ल 2 मिनटको टाइम चाहिँ सकियो। अब चाहिँ पेनाल्टी हुन्छ है त। दुवैजनालाई एक गोल भएर चाहिँ अब पेनाल्टी हुन एकछिनमा सुरु हुन्छ पेनाल्टी।
यो गेमको निर्णय हामी पेनाल्टी सुटआउटबाट गर्नेछौँ।
हाम्रो शर्मिला तलाई त हामी दर्शकहरू।
हेलो गाइज, ल अब चाहिँ यहाँ पेनाल्टी सुरु हुन गइरहेको छ है त। ल खेलाडीहरू सबैजना उता हुनुहुन्छ।
ट्रिपल आर हो त, ट्रिपल हुन्न।
नो।
हो र।
सेभै सेभ आयुष्मान।
त्यसले
गोलै गोल गर्ने दाइ गोल। वान सेभै आयुष्मान। डराए डराए दिनभर डराइदियो क्या। डराइसक्यो भन्दाले पेनाल्टी मिस हान्छ भने।
ए ल के भएन र त्यो?
र हर्कता युवा परिवारद्वारा आयोजना गरिएको यो पेशेवर फुटबल पेशेवर खुल्ला 7 फुटबल प्रतियोगिताको आजको यो फाइनल गेम यहाँ समापन भएको छ।
ल
र यो पेशेवर खुल्ला 7 फुटबल प्रतियोगिताको विजेता टिम कमलपोखरी एफसी, उहाँहरूलाई धेरै धेरै बधाई छ।
ल फाइनल भ्यायो गेम चाहिँ।
यसै गरी लामागाउँ गुम्बा एफसी द्वितीय भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ।
हेलो गाइज, ओ हेलो ngala। ल अब चाहिँ यहाँ पुरस्कार वितरण सुरु गरिसक्यो। अब चाहिँ हाम्रो सबैजना खेलाडीहरूलाई धेरै धेरै बधाई छ। कमलपोखरी एफसी भर्सेस अनि लामागाउँहरूलाई, लामागाउँहरू चाहिँ सेकेन्ड भयो अनि कमल पोखरीहरू चाहिँ फर्स्ट भयो है त। ल
उहाँले पनि हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई शीतल देवी सुवेदी हाउसका प्रोभाइडर श्री किम प्रसाद गुरुङजी, उहाँले पनि हामीलाई 15,000 रुपियाँ सहयोग प्रदान गरिएको छ।
ल यहाँ चाहिँ हाम्रो यति ठुलो ब्यानर बनाएर ल्याएर छ।
त्यसै गरी पोर्चुगलमा कार्यरत हाम्रा साथी दिनेश गुरुङ, उहाँबाट हामीलाई 5,000 रुपियाँ सहयोग आर्थिक सहयोग प्राप्त भएको छ।
खुल्ला पुरुष 7 साइड फुटबल प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम है त।
यसै गरी हाम्रा हर्कता युवा परिवारका युवा सल्लाहकार प्रसाद गुरुङ जापान, उहाँबाट पनि हामीलाई 3,000 रुपियाँ सहयोग प्राप्त भएको छ।
वाउ।
यसै गरी
ए लाइभ भिडियो हो, भिडियोवालाहरूको युट्युबमा आउने
युनिक तामाङ क्याप्टेन, यसै गरी आयुष्मान गुरुङ, यसै गरी सरोज
युट्युब।
नितुङ, यसै गरी गौतम तामाङ, यसै गरी सुमन श्रेष्ठ, यसै गरी न्युजङ तामाङ, यसै गरी अनुज भण्डारी, अनि हेमन्त श्रेष्ठ, सङ्गम ठकुरी, नसिब तामाङ र टिम म्यानेजरमा प्रशान्त गुरुङ र टिम कोचमा साजन गुरुङ। है म यो खेलाडीहरूलाई यो मेडल र प्रमाणपत्रले सम्मान गरिदिनु हुन हाम्रा हर्कता युवा हर्कताका हर्कता खेल संयोजक श्री दानबहादुर गुरुङज्यू र हाम्रा हर्कता युवा परिवारका अभिभावक श्री गोमादेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण खेलाडी साथीहरू, टिम कोच साथीहरू र टिम म्यानेजरज्यूहरू यहाँ अगाडि आई यो प्रशंसा पत्र र मेडल ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी साथीहरूलाई धेरै धेरै बधाई छ र धेरै धेरै धन्यवाद पनि छ हामीलाई यो प्रतियोगितामा सहभागी भई हामीलाई सहायता गरिदिनु भएकोमा। कृपया सम्पूर्ण हाम्रा खेलप्रेमी साथीहरू, खेलाडी साथीहरू तालीका साथ उनीहरूलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
अगाडि घुस्नु पर्ला जस्तो।
कृपया सबैजनाले तालीको साथ उहाँहरूलाई बधाई ज्ञापन गरिदिन अनुरोध गर्दछु। उहाँहरूलाई सम्मान गरिदिनु होला तालीका साथ।
हरबतार युवा परिवारद्वारा आयोजना गरिएको यो तेस्रो खुल्ला सामान्य फुटबल प्रतियोगिताको फुटबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल लामागाउँ गुम्बा एफसीका खेलाडी साथीहरू।
म त जताततै पुग्नु पर्ने यार।
फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु लामागाउँ गुम्बा एफसीका हाम्रा टिमका खेलाडी साथीहरूलाई। हामी हरबतार युवा परिवारद्वारा आयोजना गरिएको यो मैदानतिर आएर यो मेडल र प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। कमलपोखरी टिमबाट, कमलपोखरी एफसी टिमबाट उपेन गुरुङ टिम क्याप्टेन, यसै गरी विमत गुरुङ, यसै गरी राहुल गुरुङ, यसै गरी सञ्जय ठकुरी, यसै गरी सम्पूर्ण गुरुङ, यसै गरी जीवन गुरुङ, यसै गरी अनिल गुरुङ, यसै गरी नवीन गुरुङ, यसै गरी सन्दीप गुरुङ, यसै गरी विवेक गुरुङ र टिम म्यानेजरमा योगेश गुरुङ र टिम कोचमा रितेन्द्र राणा। कृपया तपाईँहरू पनि यस मञ्चमा आएर यो मेडल र सम्मान प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
औडा औडा यार मलाई यार। त्यही त यो पाइली चाहिँ
सम्पूर्ण खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू, कृपया तालीको साथ उहाँहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू हरबतार युवा परिवारद्वारा आयोजना गरेको तमुहरूको महान तमुवासाको उपलक्ष्यमा आयोजना गरेको यो तेस्रो खुल्ला सामान्य साइड फुटबल प्रतियोगितामा विजय प्रथम स्थान हासिल गर्न सफल कमलपोखरी एफसी।
जीवन हेरेर मगाउँछ। 这在也是सुजन हेर्न सुजन। आइक्यो आइक्यो त
कमलपोखरी एफसीलाई हामी हरबतार युवा परिवार धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ।
होला तिलै दिनु रोयो यहाँ।
हार्दिक बधाई छ कमलपोखरी एफसीलाई यस प्रतियोगिताको विजेता टिम बन्न सफल भएकोमा। यसै गरी म अब यहाँ एउटा सानो सम्मान कार्यक्रममा यहाँ जोड्न चाहेँ। म हाम्रा यस प्रतियोगितालाई सञ्चालन गर्नका लागि हाम्रा पोखरा एनजिओबाट मान्यता प्राप्त पोखराबाट पाल्नुभएका हाम्रा निर्णायकज्यूहरू, रेफ्युजीहरू परिवारका हर्बोदर युवा परिवारका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू, कृपया हाम्रा यो रेफ्रीहरूलाई, रेफ्युजीहरूलाई, निर्णायकहरूलाई यो मायाको चिन्हले उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लिलो खै फासी
यसै गरी सम्मान कार्यक्रममा हामीलाई प्रतियोगिताभरि हामीलाई क्यामेराम्यानमा, फोटोग्राफरमा सहयोग गर्ने हाम्रा भाइहरू श्री रिन्चन गुरुङ र श्री सञ्जय गुरुङ, उहाँहरूलाई पनि म यस मञ्चतिर आमन्त्रित गर्न चाहन्छु। र हाम्रा हर्बोथर युवा परिवारका अभिभावक, हर्बोथर क्लब संयोजक श्री दानबहादुर गुरुङज्यूलाई म हाम्रा यो फोटोग्राफर भाइहरूलाई, क्यामेराम्यान भाइहरूलाई यो मायाको चिन्हले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई प्रतियोगिताभरि, मेलाभरि फोटोग्राफरमा, क्यामेराम्यानमा साथ दिनुहुने हाम्रा भाइहरू विन्सेन्ट गुरुङ र सञ्जय गुरुङ, उहाँहरूलाई पनि हामी हर्बोथर युवा परिवार धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी म यो सम्मान कार्यक्रमलाई यहीँ समाप्त गरी आजको यो पुरस्कार वितरण कार्यक्रमतिर फेरि लाग्न चाहन्छु। हर्बोथर युवा परिवारद्वारा आयोजना गरिएको तमुहरूको महान चाड तमु ल्होसारको उपलक्ष्यमा आयोजना गरिएको यो तेस्रो खुल्ला सेभेन साइड फुटबल प्रतियोगितामा सर्वाधिक गोलकर्ता हाई त्यसै गरी हामीलाई यो बेस्ट किपरको ट्रफी प्रदान गर्ने हाम्रा युवा साथी मेन प्रसाद, उहाँको पूजनीय आमा, उहाँले यो ट्रफी उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई फेरि पनि अर्को ट्रफी हाम्रो हातमा छ। यसमा बेस्ट डिफेन्डरको उपाधि कमलपोखरी एफसी बी टिमका खेलाडी साथी राहुल गुरुङ, बेस्ट डिफेन्डर, कृपया मञ्चमा आएर यो उपाधि ग्रहण गरिदिन अनुरोध गर्दछु।
उपेन ए राहुल हो।
यसमा ट्रफी हस्तान्तरणको लागि म हाम्रा हर्बोथर युवा परिवारका युवा सल्लाहकार आदरणीय श्री टोबहादुर गुरुङज्यूलाई यो ट्रफीले उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरी हामीसँग फेरि अर्को ट्रफी छँदैछ, अर्को उपाधि हामीसँग छँदैछ। इमर्जिङ प्लेयरको लागि फेरि पनि कमलपोखरी एफसी बी टिमका खेलाडी साथी श्री अमिर गुरुङ उहाँलाई इमर्जिङ प्लेयरको लागि यो
कहाँ यो बब्बाले हानेको है।
इमर्जिङ प्लेयरको उपाधि उहाँलाई गएको छ। कृपया उहाँ पनि यहाँ मञ्चमा आएर यो ट्रफी ग्रहण गरिदिन अनुरोध गर्दछु।
आर्टिकल चाहिँ बताएर इग्नोर प्ले यार।
यसै त्यसै गरी हामीसँग फेरि अर्को ट्रफी यहाँ छँदैछ। अर्को ट्रफी बेस्ट प्लेयरको लागि चाहिँ, बेस्ट प्लेयरको ट्रफीको लागि चाहिँ लामागाउँ एफसी, लामागाउँ गुम्बा एफसीका खेलाडी साथी श्री सुमन श्रेष्ठ, उहाँलाई बेस्ट प्लेयरको उपाधि गएको छ।
लामागाउँ।
यो बेस्ट प्लेयरको उपाधिको लागि उपाधि र ट्रफी हस्तान्तरण गर्नको लागि म हाम्रा हार्बोत्तर युवा परिवारका युवा सल्लाहकार आदरणीय श्री टङ्क प्रसाद गुरुङ झापनलाई म यस मञ्चमा निमन्त्रण गर्न चाहेँ।
भाइ यतै आउनुहोस्।
अनि के भन्छ त्यो ट्रफी सानो त त्यो के को
यस ट्रफीले उहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
बधाई छ है भाइ है।
बेस्ट प्लेयर
यस्तै गरेर फेरि राष्ट्रिय स्तरको चाहिँ खेलाडी देख्न पाऊँ है हामीले है। ल तपाईँको टिमलाई पनि एकदम अब युवा परिवारबाट बधाई छ है बाबु।
यसै गरी हामीसँग फेरि पनि एउटा ट्रफी हामीसँग यहाँ छँदैछ।
ल ल ल
हामीसँग फेरि एउटा ट्रफी बाँकी छ।
ल भाइ ल।
फेयर प्ले टिमको लागि, फेयर प्ले टिमको लागि निर्णायक र हामी आयोजक टिमले निर्णय गरेको फेयर प्ले टिम उत्कृष्ट टिमको लागि खिलाङ एफसीलाई हामीले उत्कृष्ट टिम घोषणा गरेको थियौँ। खिलाङ टिमबाट कोही हुनुहुन्छ भने कृपया मञ्चमा आएर यो उत्कृष्ट टिमका ट्रफी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले
र यो ट्रफी हस्तान्तरणको लागि म हाम्रा हर्बोत्तर युवा परिवारका सक्रिय युवा साथी श्री युवराज गुरुङज्यूलाई यो ट्रफीले उहाँहरूलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। युवराज गुरुङज्यू कृपया मञ्चमा आएर यो ट्रफीले उहाँहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट टिमका ट्रफी खिलाङ एफसीलाई।
मालो बोल के भ्याउँदा यार त कता झ्याउँछ त दाङ्गा यार।
यसै गरी फेरि पनि पुरस्कार वितरण कार्यक्रममा म यहाँ जोड्छु। अब हामीसँग फेरि पनि यहाँ ठुल्ठुलो ट्रफीहरू छ। सर्वप्रथम म हामी हर्बोत्तर युवा परिवारद्वारा आयोजना गरिएको यो तेस्रो खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताको उपविजेता टिम लामागाउँ गुम्बा एफसीका खेलाडी साथीहरूलाई मञ्चमा आएर यो ट्रफी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कारका ट्रफी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु लामागाउँ एफसीका खेलाडी साथीहरू। र यो ट्रफी हस्तान्तरणको लागि म हाम्रा हर्बोत्तर युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई यो पुरस्कारले उहाँहरूलाई सम्मान गरिदिनु होला, यो ट्रफीले उहाँहरूलाई सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय पुरस्कारका ट्रफी लामागाउँ एफसी, लामागाउँ गुम्बा एफसीका लागि द्वितीय पुरस्कार हामी हर्बोत्तर युवा परिवारद्वारा आयोजना गरेको यो तेस्रो 7 ए साइड फुटबल प्रतियोगिताको यो दोस्रो उपाधि, दोस्रो पुरस्कार लामागाउँ एफसीलाई हामीले दोस्रो पुरस्कारको रूपमा 70,000 रुपियाँ, 70,000 रुपियाँ उहाँलाई प्राइजको रूपमा उहाँलाई हस्तान्तरण गर्न गइरहेको छ र 70,000 रुपियाँ उहाँहरूको प्राइज।
ए
कृपया हाम्रा युवा साथी हर्बोत्तर युवा परिवारका युवा साथी श्री टाइबहादुर गुरुङज्यूलाई यो पुरस्कारले उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्नु त्यहाँ, बस्नु बस्नु।
सबैजनाले तालीको साथ उहाँहरूलाई सम्मान गरिदिन अनुरोध गर्दछु। कृपया कमलपोखरी एफसीका खेलाडी साथीहरू मञ्चमा आएर यो ट्रफी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हर्बोत्तर युवा परिवारद्वारा आयोजना गरिएको यो तेस्रो 7 गर्न सफल कमलपोखरी एफसी। प्रथम पुरस्कारको रूपमा हामीले हर्कबहादुर युवा परिवारले रु 1 लाख रुपियाँका प्राइज हामीले राखेको छौँ। रु 1 लाख रुपियाँ प्रथम प्राइज हामीले रु 1 लाख रुपियाँ राखेको छौँ। कृपया सम्पूर्ण खेलाडी साथीहरूलाई यो प्राइज ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू, कृपया तालीको साथ उहाँहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लामागाउँ एफसी, लामागाउँ एफसी र कमलपोखरी एफसीलाई धेरै धेरै बधाई छ र हाम्रो आयोजन टिम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस प्रतियोगितामा उहाँहरू सहभागी भएर हामीलाई सहायता गरिदिनु भएकोमा यसै लगत्तै खर्बुताल युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई हाम्रा यस कार्यक्रमलाई समापन गरिदिन हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण।